त्यस्तो चिल हुन्छ, त्यो चिलले सिधै बोकेर हाम्रो घरको छानामाथि खसाएको यो टोपी।
ए अब म यो छ्याङ खाँदैन, दही खाने अब।
जहिले दही दुध खाने है।
अनि मलाई भनिदियो कि एउटा एमएलए दारी जुङ्गा फुलिसक्यो, दारी जुङ्गा फुलिसक्यो छ।
अब मैले यहाँ च्याट्ट लाएर घोल्या छु होइन, केरा सेरा हालेर। अब हेरौँ न त यो कस्तो हुन्छ।
ल भयो ल,
ल यो ठुलो गिलासमा तपाईँ खाने कि तपाईँको बुढी?
बुढीले खान्छ होला यो चाहिँ।
ठुलो गिलासमा चाहिँ तपाईँको बुढीलाई है त।
यहाँ आउन बुढी, यहाँ बुढीसँग
उता तपाईँ चाहिँ उता हिँड्नु न,
उता जाने हो। ल ठिक छ।
च्वाक्क लाएर बुढाबुढीसँगै बस्नु।
यो झट्ट बस्छु, दही खान्छु, चिउरा खान्छु दसैँको बखतमा।
चप्पल पनि तपाईँहरूको यहाँ ल्याउँछ यार,
के अरे यो बुढीको चक्कल हो, यो बुढीको चक्कल।
बुढीको हो। ल च्याट्ट लाएर
ल
ल बाजे नाति हामी हाम्रो चाहिँ ल
ल बडे बुढी देखिएन, त्यो सम्पूर्णजना खाने हामीले। ल ठिक छ, त्यो धेरै हुन्छ होला मलाई, यो बुढी मान्छेले ठ्याक्क।
तपाईँलाई होइन, त्यो तपाईँको बुढीलाई। तपाईँ त बुढो मान्छे अलिकति यस्तो खाने हो कि यो शीतल हुन्छ कि गर्मीमा।
ल ल ठिक छ। ए
यो तपाईँलाई है,
ल बाबु, ल धन्यवाद होस्, जय होस्, ल जय होस्।
यो ममलाई है।
यो दही दुध भनेको अब बडा पोसिलो जात हो।
कहाँबाट ल्याएको भन्नु न
यो के कहाँको दही रहेछ यो त?
यो थाइल्यान्डको, थाइल्यान्डको त्यही हो, सम्पूर्ण थाइल्यान्ड सम्पूर्ण ऊ के भन्छ त्यसलाई, एउटा ठाउँ रहेछ के थाइल्यान्डमा, एउटा सम्पूर्ण बिच भन्छ कि त्यसलाई।
बिच भन्छ।
ठ्याक्कै तपाईँको नामसँग मिल्छ नि है।
बस बस बस।
त्यहीँबाट ल्याएको यो दही। यो फेरि गाई भैँसीको त्यस्तो दही होइन के यो चाहिँ त्यो ठुलो ठुलो अग्लो अग्लो नरिवलको बोट हुन्छ है, त्यो नरिवलको ऊबाट निकालेको दही हो यो।
ए बस बस बस।
ल खाएर हेर्नु त कस्तो छ।
ए ल बुले हेराउँदा चट्ट खाउँ नि त अलिकति।
ल
बुढी मान्छेले धेर नहाला। ठिक छ ठिक छ ठिक छ ठिक छ, तिमी खाउने भाइ।
खानु नखाने, म त खाइहाल्छु नि।
ल भाइ, भगवान्को प्रसाद हो यो। क्या मेरो भाइ, यो तिमीले केरा पनि होलो हो यहाँ।
मिठो छ।
ए
तपाईँको बुढीलाई पनि खानु हुनु त। ल कति मिठो छ है।
खाऊ बुढी खाऊ, कस्तो मिठो भाइ। हाम्रो नातिले त्यसले आउँछ हात बुढी हेर। अब म यो छ्याङ खाँदैन,
जहिले दही दुध खाने है।
दही खाने अब।
ल
पुछीले पनि हुन्छ बुढो मान्छेलाई।
अनि यो टोपी हेर्नु न, टोपी
टोपी त खाँदो रहेछ तिम्रो। यो खासाबाट ल्याएको टोपी हो यो,
यो जापानबाट।
जापान भनौँ, ठिकै हो।
जापानमा चाहिँ तपाईँको मेरो बुढीको बहिनी, मेरो बुढीको बहिनी मेरो को पर्छ भन्नु त?
बहिनी साली, यो साली ल्याएको।
हो साली, साली मेरो जापानमा छ साली। सालीले चाहिँ भेनाजुलाई गर्मीमा काम गर्नलाई गाह्रो भयो। यो हेर्नु न यहाँ कस्तो पोल्यो घामले, कालो कालो भयो नि त।
ओहो, घामले पोलेको टाल्टोवाला भाइ हो है।
यहाँतिर पनि पछाडितिर नि पोल्यो।
ए हो त रहेछ नि,
त्यो भएको भएर चाहिँ सालीले चाहिँ जापानबाट पठाउनु भएको यो।
कस्तो धर्मती साली भाइ।
त्यो नि केमा पठायो भन्नु?
बाबा ल त्योलाई सालीलाई एकदम उस के अरे आशिक दिने है बाबु, धन्यवाद होस्, जय होस्।
ल मेरो सालीलाई आशीर्वाद दिनु एकचोटि।
ल आशीर्वाद जय होस् नानी तपाईँलाई। जापानमा तपाईँ बरु 1 करोड 2 करोड 3 करोड पैसा लिएर सट्ट आउनुहोस्, तपाईँ हिमाल होस् नानी, जय होस्, भगवान् होस्, राम्रो होस् तपाईँलाई, सम्पूर्ण राम्रो होस् नानी।
ल म चाहिँ यहाँ 5 स्टारको सोफाभन्दा कम छैन नि त यो यहाँ बस्छु है।
ओहो ल हो त, हो बाबु, एकदम ठिक छ, एकदम।
अनि यो फेरि प्लेनमा गाडीमा आएको होइन कि बाजे, ठुलो ठुलो यो चिल हुन्छ नि चिल, त्यस्तो चिल हुन्छ, त्यो चिलले सिधै बोकेर हाम्रो घरको छानामाथि खसाएको यो टोपी।
ए के ताल कसो चिल है त्यो?
जापानदेखि त्यसरी चिलमा आएको के हो, त्यस्तो चिल हुन्छ। देख्नु भएको छ तपाईँले अहिलेसम्म?
त्यो चिल त मैले देखेको छैन बाबु, चिले ल्याएको यो।
यो चस्मा लाउनु भएपछि देख्छु कि तपाईँले, ऊ पारी छ त्यो चिल, एउटा रुखमा बसिरहेको हेर्नु त।
त्यो ककनीको वन हेर कति अल्गो है,
त्यो रुखमा एउटा चिल देख्नुभयो तपाईँले?
देख्यौ त्यो ककनीको माथिको चिल?
हो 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 हो, त्यही चिलले ल्यायो यो।
ओहो ए बस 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 बस, चिले बोकाएर पठाएको, बोकाएर बस बस बस।
चिलले बोकाएर यहाँ यो।
त्यो ककनीमा हेर्दा बुढी कति अल्गो भए
तपाईँले त चस्मा लाउनु भएको भएर पो देख्नु भएको त, अनि मम्मीले कहाँ देख्छ त अनि चस्मा नलाएपछि।
हो त। यो बुढीसँग चस्मा छैन भाइ, हो त
दारी काट्दै यहाँनिर पनि काटेछ नि त तपाईँको, अनि
काटेको घाउ भएछ।
घाउ भएछ नि यार।
लाग्यो होला अलिकति, त्यो
तपाईँलाई थाहा भएन?
अलिक थाहा भएन मलाई।
ल सम्पूर्ण भयो नि त त्यसो भए।
अनि यो दारीको पनि मलाई दारी जुङ्गा त्यो एकदम उ भएर गएको थियो एक फेरि है। अनि यी मलाई भनिदियो कि एउटा एमएलए दारी जुङ्गा फुलिसक्यो, दारी जुङ्गा फुलिसक्यो छ, अब त तिमीलाई को आउँछ है, अब त तिमीलाई को आउँछ, पेन्ट्यालु गए को गाउँछ, पेन्ट्यालु गए को गाउँछ, दारी त जुङ्गा फुलिसक्यो, अब त तिमीलाई को आउँछ। दारी सुङ्गा बङ राजी हुन वा दारी जेबी जम सगवा जिम मारे जेबी जम मुदुर जिम माङा तम्या हला मारे मुसुर जिम हा मुजुर जुज्या हला मुजुर बुवा जिम दारी सगवा जिम रोखलाङ सगवा दारी नारी हला उजाम दुन गदी यति बङ लन्दा यार।
ए
दारी जेबी जम सगवा जिम, दारी जेबी जम सगवा जिम, मारे जेबी जम मुधुर जिम, मारे जेबी जम मुधुर जिम। खाना मुधुर जिम मुझे ल ये पिसी बङ मारा हम तो यार हो त
यो प्यान्ट हेर्नु बाजे, यो सिङ्गापुरबाट आएको,
होइन। यो त्यो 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 यसो घोडामा छिचाल्ने तपाईँ क्या लगाइदिउले
छिचालेको होइन, यो फेसन हो, यो सिङ्गापुरबाट ल्याएको।
ए फेसन फेसन।
यो बुट हेर्नु न बाजे, बुट गोही थाहा छ तपाईँलाई, समुद्रमा हिँड्ने गोही, त्यही गोहीको छालाबाट बनेको जुत्ता हो यो चाहिँ।
ए यस्तो गहीँको छालाको यो बास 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 बास।
गोहीको छालाको जुत्ता हो यो। झन्डै यो नेपाल आइपुग्दाखेरि होइन, स्पेसल अर्डर दिएको, नेपाल आइपुग्दाखेरि झन्डै झन्डै यसलाई 15 लाख जति पर्यो यो एउटा जुत्ताको।
बापा रे बापा बापा। ल जो तिमीले खातर लगाएछ बा
ल हेर्नु न यहाँ जुत्ता है।
एकदम घोडामा छिचाल्ने कपडा पनि वहीँबाट आएको। सितलो हुन्छ नि यसोले है यसोमा। बस बस हाम्रो पालामा त्यसो छैन, हाम्रो सुरुवाल लाउँछ यसो, हाम्रो सुरुवाल लाउँछ।
यो चाहिँ हावा छिर्ने प्वाल हो कि बाजे, हावा छिर्छ नि यहाँबाट।
बास बास बस कुरा बुझेँ, कुरा बुझेँ मैले, कुरा बुझेँ।
ल
ल ठिक छ, अब भरे उ गरौँला हामी।
ओके ओके भनिदिने यहाँ।
ल ओके बाई बाई, ल जय जय, ओके ओके बाबु ओके, धन्यवाद, जय भगवान्, ओके।
हाम्रो भिडियोहरू कस्तो लाग्छ दिनकै हेर्नु होला है भन्नु न,
हाम्रो भिडियोहरू कस्तो लाग्छ उहाँ तपाईँहरूलाई दिनकै हेर्नुहोस् है बाबु, धन्यवादलाई दिनकै हाल्छ, दिनकै हेर्नुहोस्, बुझ्नुभयो हजुर।
दिनकै हाल्छौँ हामीले। ल
धन्यवाद होस्, जय होस्, शुभकामना होस्, राम्रो होस्, सम्पूर्ण होस्।
सम्पूर्ण होस् हो त, बाई।
हो त, बाई बाई, ठिक छ।